नमस्कार। विशेष श्रृङ्खलामा राजनीतिक विश्लेषक, सामाजिक अभियन्ता डिल्लीराम खनाल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आज हामी दुर्गा प्रसाईंको निवासमा दुर्गा प्रसाईंले निर्माण गरेको दुर्गा प्रसाईंकै घरको स्टुडियोमा संवाद गरिरहेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान लिएर हिँडेका दुर्गा प्रसाईं विगत 4 महिनादेखि कारागारमा हुनुहुन्थ्यो र हिजो मात्र कारागार मुक्त हुनुभएको छ र आज तपाईँको दुर्गा प्रसाईंसँग संवाद भएको छ। के भन्नुभयो दुर्गा प्रसाईंले?
मैले जुन कुरो बोलिरहेको थिएँ होइन, मिडिया मार्फत, दुर्गाजीलाई मैले सन्देश पनि दिएकै हो।
हजुर। हजुर। हजुर।
र केही कुतत्व जसले चाहिँ नि राजाभन्दा चर्का राजावादी भएर हिँडेका छन् नि, यी धुन्धुकारीहरूको सङ्गत चाहिँ छाड्ने हो भनेदेखि दुर्गा चाहिँ नि मान्छे बन्छौ, होइन भनेदेखि तिमीलाई त अहिले 4 महिनामा जति मात्रै चाहिँ सडाएछन् आजीवन पनि जाग्न सक्छन् है।
हजुर।
त्यही सन्देश त्यो हो रहेछ भन्ने कुरो चाहिँ अहिले दुर्गाले बल्ल कुरो बुझे जस्तो छ।
तपाईँको आशय अब राजा बोक्नुहुन्न दुर्गा प्रसाईंले भन्ने हो।
होइन, राजा बोक्नुहुन्न मैले भनेको छैन, राजालाई बोक्ने कुरो पनि हुँदैन। तर मैले के भनिरहेको छु भने राजाको नाम लिएर गणतन्त्रवादीको कलो खानेहरू यहाँ आउने, यहाँका चाहिँ सबै सूचनाहरू चाहिँ लिएर चाहिँ गणतन्त्रवादीहरूलाई बुझाइदिने, दुर्गा कति बेला कहाँ के गर्छ कसो गर्छ सम्पूर्ण चाहिँ तपाईँको सूचनाको चाहिँ तपाईँको के छ भन्दाखेरि है त्यो सङ्कलन गर्ने कि, अनि खर्च पानी पनि दुर्गासँग लिने, अनि सूचना पनि उता बेच्ने, त्यो सूचना चाहिँ कतिको महत्त्वपूर्ण छ त्यसको आधारमा दाम लिने, त्यो किसिमका चाहिँ कुतत्वहरूलाई चिन्नु पर्दैन। मैले त्यही भने हो।
दुर्गा जेलमा हुँदाखेरि भेट्न नआउने, सडकमा आन्दोलन पनि नगर्ने, दुर्गा प्रसाईं छुटिसकेपछि दुर्गा प्रसाईंलाई भेट्न आउनेहरूको पनि त घुइँचो देखियो नि।
त्यो कुरो होइन, यस्तो छ, त्यो त तपाईँको कस्तो हुन्छ भने घरमा आइसके पछाडि तपाईँको चाहिँ जत्रो सुकै चाहिँ दुश्मन भए पनि त्यो घरमा आइसकेपछि है अपमान गर्नु हुँदैन कसैले कसैलाई। त्यो हाम्रो एउटा चाहिँ पूर्वीय यो दर्शनशास्त्र एउटा संस्कार हो। र मुख्य कुरो अब जेलमै तपाईँको जाने भन्ने कुरोमा पनि कस्तो हुन्छ भने कतिपयलाई चाहिँ समय अभावको कारणले पनि होइन जान नपाए हुन्छन्, विविध हुन्छ नि त। र तपाईँको चाहिँ जेलमा यो दुईवटा क्याटेगोरी हुन्छ कि यसमा, एउटा साँच्चै नै तपाईँको चाहिँ नि दुर्गालाई अन्याय नै भयो भन्ने हिसाबले चाहिँ नि जेलमा पनि भेट्न जाने घरमा पनि आउने भन्ने कुराहरू चाहिँ एउटा छ। र अर्को के हुन्छ भने देखावटी गर्नेहरू, हामी चाहिँ ल है दुर्गाजी, दुर्गा दाई, दुर्गा सर भन्नेहरूको पनि अर्को पनि त्यो देखावटीहरूको पनि हुन्छ कि। त्यो भए हुनाले जहाँ पनि तपाईँको चाहिँ दिन छ अनि नै रातको पनि महत्त्व छ, रात छ तब नै दिनको पनि महत्त्व छ। यो पाटो चाहिँ हामीले यसरी विश्लेषण गर्नुपर्छ कि।
डिल्लीराम सर, दुर्गा प्रसाईंसँग भेट भयो तपाईँको, के भन्नुभयो दुर्गा प्रसाईंले? के छन् अब भावी योजना दुर्गा प्रसाईंका? पार्टी खोलेर जाने भन्ने कुरो पनि सुनिन थालेको छ वा अभियान नै लिएर देशभरि दौडिने हो, के हो कुरो, भित्री कुरो के छ डिल्लीराम सर, बताइदिनुहोस् न।
होइन, मलाई चाहिँ पहिलेदेखि नै के भएको थियो भने दुर्गा प्रसाईंको अभियानमा जोडिनु पर्यो भन्ने कुरा त बारम्बार उठेकै हो नि त।
हजुर।
जस्तो अहिले दल दर्ताको पनि कुरो आएको छ होइन, र अब दुर्गाजीले चाहिँ मलाई भने होइन, तर टिम त छ नि त। अनि जस्तो दुर्गा प्रसाईंलाई यिनीहरूले चाहिँ नि सडाउनु लामो समयसम्म सडाउने भयो भने त्यसको ठाउँमा चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईंको चाहिँ नि अब श्रीमती आदरणीय भाउजू र भाइस प्रेसिडेन्ट चाहिँ तपाईँ बन्नु भन्ने चाहिँ मलाई पनि प्रस्ताव चाहिँ आएको हो।
हजुर।
र दुर्गा प्रसाईं छुटिसके पछाडि दुर्गा नै चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्ष हुने र उपाध्यक्ष चाहिँ मैले चाहिँ हेरिदिनु पर्यो भन्ने कुराहरू पनि नचलेका होइन, चलेकै हुन्। तर मेरो भनाइ मात्रै के हो भने यसलाई अहिले अभियानको रूपमै लिएर जाउँ, तर छैन फेरि कुरो। मैले चाहिँ नि यी जुन टपरटुइया एउटा जुन छ एउटा झुन्ड फिल्टर गर्नु पर्यो पहिले, किनभने यिनीहरू त यो अभियान पनि तुहाइदिन्छ, पार्टीमा ल्याइदियो भने त पार्टी नै सिद्ध्याइन्छ। त्यो हिसाबले चाहिँ नि फिल्टर गर्नु पर्यो। योजना राम्रो राम्रो योजना भएको, जस्तो शिक्षाकै कुरा गर्ने त विभिन्न सबै चाहिँ भत्ताभुङ्ग छ नि त। जस्तो शिक्षाको विषयमा चाहिँ शिक्षाविदहरू पनि हामीलाई चाहिन्छ होइन, सुरक्षा विज्ञहरू चाहियो, किनभने शान्ति सुरक्षा अमन चयन त मुलुकमा कायम हुनु पऱ्यो नि त। अनि राम्रो हामीलाई अर्थशास्त्री चाहिन्छ र राम्रो चाहिँ समाजशास्त्री चाहिन्छ। यी सबै चाहिँ तह र तब्काका विज्ञहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा टिम बनाएर र निजहरूको चाहिँ तपाईँको योजना सबैको चाहिँ माग्ने हो नि त, त्यो मध्येका उत्कृष्ट योजनाहरूलाई लिएर जनता अगाडि जाने हो।
पार्टी नखोल्ने, अभियानकै रूपमा जाने,
होइन, सुरुमा अभियानकै रूपमा लिएर जाउँ होइन, समय आएपछि पार्टी पनि दर्ता गरौँ भन्ने चाहिँ मेरो आशय हो।
तपाईँ जस्तो राजनीतिक विश्लेषकले यसरी अभियानकै रूपमा जाँदाखेरि राज्यद्वारा पनि दमन हुन्छ, अभियानको कुनै पनि पावर हुँदैन, पार्टी खोलेर जाउँ न, पार्टीमा सँगै मिलेर अगाडि बढौँ भनेर किन नभन्नुभएको?
होइन, पार्टी त मैले भने त अहिले चाहिँ जनतालाई यो अभियान अन्तर्गत हाम्रो अब भावी योजना यो छ है, तपाईँहरूसँग
अभियान त विगत 3 वर्षदेखि चलाउँदै आउनुभएको छ नि।
यो 3 वर्ष अभियान त चल्न त चल्यो नि त, उपलब्धि के भयो त?
हजुर।
भन्दाखेरि दुर्गा चाहिँ तपाईँको 4 महिनाभन्दा अधिक समय चाहिँ तपाईँको चाहिँ कारागारमा चाहिँ बस्नु पर्यो।
जेल जाने आउने उपलब्धि भयो।
त्यसलाई त उपलब्धिको रूपमा त मान्न सकिएन नि त।
जनताले पनि चिने नि त दुर्गा प्रसाईलाई।
होइन, जेल नजाँदा पनि चिनेकै हुन् नि, अनावश्यक दुःख पाएन नि।
जेल जाँदाखेरिको जुन हाइट छ दुर्गा प्रसाईको, राज्यले दुर्गा प्रसाईप्रति प्रतिशोध साध्यो, राज्यले जबरजस्ती जेल हाल्यो भन्ने जुन भाइब जनतामा गयो नि, त्यो भाइब त पहिले थिएन नि,
तर यसो यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने कसैको चाहिँ तपाईँको दुर्गति जुन हो नि, दुर्गतिलाई चाहिँ नि तपाईँको कृत्रिम चाहिँ तपाईँको हाइलाइट गर्न मिल्दैन। यो जेल बस्नु भनेको त दुर्गति नै हो एक किसिमको। त्यो अवधिमा त दुर्गाले चाहिँ अझ राम्रो चाहिँ तपाईँको त्योभन्दा चाहिँ राजनीतिक उचाइ अझ बढी पनि त लिन सक्थ्यो नि त, होइन र?
बाहिर भएको भए।
बाहिर भएको भए त्यसरी पनि हामीले बुझ्नुपर्छ नि त। अब अहिले यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि जेल बसो जेल बसो जेल बसो होइन, जस्तो प्रचण्ड बाबुरामको 64मा जुन चाहिँ मत आयो नि माओवादीको, प्रचण्ड र बाबुराम दिन त अहिले एकछिन पनि त जेल बसेका थिएनन् नि, होइन र?
हजुर,
त्यो भए हुनाले जेल बस्नु नै चाहिँ तपाईँको चाहिँ उपलब्धि म चाहिँ मान्दिनँ।
दुर्गा प्रसाईलाई राज्यले प्रतिशोध साधेको हो जस्तो लाग्छ तपाईँलाई?
जस्तो कतिपयले चाहिँ रवि लामिछाने कोही पार्टीका मान्छेहरूले भन्छन् नि, हाम्रो चाहिँ रवि दाईलाई प्रतिशोध साधेको भन्ने कुरो जुन छ नि, प्रतिशोध उसलाई चाहिँ साधे होइन कि रविलाई, तर प्रतिशोध साँच्चै साँचिएको हो भने चाहिँ त्यो दुर्गा प्रसाईमाथि चाहिँ राज्यले प्रतिशोध साधेकै हो, उसलाई होइन।
हजुर। ए, रवि लामिछानेलाई होइन, गाली गर्ला नि सामाजिक सञ्जालमा तपाईँलाई, घन्टीका धेरै छन् समर्थकहरू।
के फरक पर्छ? के फरक पर्छ? के फरक पर्छ?
तपाईँ राजावादी कि गणतन्त्रवादी?
म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन।
भोलि दुर्गा प्रसाईले पार्टी खोल्यो भने त राजाको एजेन्डा बोकेर हिँड्नुहुन्छ, तपाईँ त्यो पार्टीमा आउनुभयो भने त राजावादी बन्नु पर्यो नि।
तपाईँलाई मैले विनम्रतापूर्वक के अनुरोध गरेँ भने राजा स्वयं राजावादी होइन, नम्बर 1।
ए
नम्बर 2, बडा महारानी सरकार कोमल, उहाँ पनि राजावादी होइन। युवराज पारस, उहाँ पनि राजावादी होइन। अधिराज तपाईँको चाहिँ नि युवराज्ञी हिमानी पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजावादी होइन।
हुमानी,
स्वयं चाहिँ तपाईँको चाहिँ नि नवयुवराज हृदयेन्द्र, उहाँ पनि राजावादी होइन। र राजपरिवारका चाहिँ सम्पूर्ण सदस्यहरू नै राजावादी होइनन् भने म कसरी राजावादी भएँ?
विगत 15 दिनदेखि पूर्व युवराज हृदयेन्द्रको भिडियो भाइरल छ सामाजिक सञ्जालमा, जताततै भाइरल छ।
नवयुवराज
पूर्व भन्नुहोस् न,
म चाहिँ भन्दिनँ।
उहाँ अहिले पनि नवयुवराज नै हो।
तपाईँको जस्तो यहाँ हामीलाई ठुलो घात भएको छ नि त, यो त राज्यमाथिको घात हो नि यो। जस्तो एउटा सामान्य कुरा है, माधव कुमार नेपाल पतञ्जलीको उसमा त्यो नीतिगत निर्णय गरेर उम्किन खोजे हो नि, अख्तियार त डामेकै छ नि त।
हजुर
नीतिगत निर्णय भनेर यिनीहरूले चाहिँ पन्सिन खोजे होइन। नीतिगत निर्णय भनेको त्यो हो, यो अलिकति जनताले पनि बुझ्नु पऱ्यो कि जस्तो उहाँहरूको पार्टीमा नेकपा यसको चाहिँ तपाईँको त्यति बेला त उहाँ एमालेमै हुनुहुन्थ्यो, ल त्यही बेलाको कुरा गरौँ अथवा अहिलेकै कुरा गरौँ, नीतिगत चाहिँ निर्णय कस्तो अवस्थामा गर्न सक्छ भने सरकार मन्त्री परिषदले उहाँहरूको चाहिँ पार्टीकै चाहिँ विधानमा अथवा चुनावी घोषणापत्रमा हामीले सरकारी जग्गा हडप्छौँ, हामीले चाहिँ सरकारी जग्गा चाहिँ कौडीको मूल्यमा बिक्री गर्छौँ है, र चाहिँ हदबन्दीभन्दा माथिका चाहिँ गैर कानुनी काम पनि हाम्रो चाहिँ पार्टी सरकारमा सहभागी भयो भने गर्छौँ भनेर त्यो चुनावी घोषणापत्र र पार्टीको विधानमा उल्लेख छ र त्यसलाई चाहिँ जनताले अनुमोदन गरे र त्यो दलको चाहिँ सरकार बन्यो भने त्यो चाहिँ पाइन्छ नीतिगत। किनभने सुरुमै बेच्छु भनेको छ नि त, देशद्रोह गर्छु, जनता बिक्री गर्छु भन्ने कुरो जुन चाहिँ भइसक्यो त्यो चाहिँ नीतिगत गर्न पाइयो। त्यो छैन भने अनि तपाईँको मन्त्री परिषदले गरेको निर्णय नीतिगत हुँदैन। र जस्तो 64कै चुनावमा पनि यो हामीले अत्यन्त बुझ्न जरुरी छ। जस्तो राजा र राज संस्थाको विषयमा संविधान सभाको पहिलो बैठकले चाहिँ नि फैसला गर्नेछ भनिएको हो नि त।
हजुर,
यिनीहरूको कुनै पनि दलको घोषणापत्रमा हामीले गणतन्त्र घोषणा गर्छौँ, धर्म बेचेर धर्मनिरपेक्षता चाहिँ हामी चाहिँ लेख्छौँ होइन, अनि मुलुकलाई चाहिँ नि अखण्ड नेपाललाई चाहिँ त सङ्घीयताको चाहिँ नि है टुक्रा टुक्रामा विभाजन गर्छौँ भनेर त कुनै दलले लेखेको थिएन नि, त्यो विधानमा पनि थिएन उहाँहरूको दलको। र विश्वमा कहीँ पनि नभएको यो गैर कानुनी काम भएको छ कि यो संविधान सभाको चुनाव हरेक राष्ट्रमा एकपल्टभन्दा दुईपल्ट हुँदैन, यो दोस्रोपल्ट गरियो। र जनता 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 भनेर जुन दलका नेताहरूले चाहिँ भनिराख्नु भएको छ नि त, त्यसो हो भने जुन संविधान चाहिँ तपाईँको जारी हुने बखत थियो, त्यो जारी हुने बखतमा यिनीहरूले करिब चाहिँ 6 अर्ब रुपियाँ चाहिँ खर्च गरेर मेची महाकाली हिमाल पहाड तराई सबै ठाउँमा गएर चाहिँ त्यति खर्च गरेर जनताको चाहिँ राय सल्लाह सुझाव त सङ्कलन गरेर दौडेकै हुन् नि। त्यसो भने मलाई बताइदिनु पऱ्यो, त्यो पोको किन फुकाइएन, जनताको राय सल्लाह सुझाव किन लिएन? हो त्यो भए हुनाले गैर कानुनी काम भए हुनाले मैले चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ यिनीहरूले निर्णय गरेका छन् यो नै गैर कानुनी छ भन्ने मेरो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ठोकुवा हो कि हो।
त्यसो हो भने
त्यसो भए हुनाले म राजालाई पनि पूर्व भन्दिनँ र पूर्व युवराज पनि भन्दिनँ, म पूर्व चाहिँ के छ नवयुवराज पनि भन्दिनँ। यो त कि त उहाँहरूले चाहिँ कानुनी ढङ्गले कानुनी लडाइँ लडाउनु त ल, त्यसो भए कहाँ छ त त्यो त भन्नु पऱ्यो नि त। पहिलो चाहिँ नि तपाईँको चाहिँ बैठकले पो चाहिँ नि निर्धारण गर्ने भनिएको थियो त। राजा फाल्छौँ भनेर चाहिँ उहाँहरूले भनेको छ र संविधान सभा, हामी त संविधान सभाका लागि हाम्रो चाहिँ पार्टीलाई मतदान गर्नुहोस् पो भन्दै गएको हो नि त जनतामा। अनि त्यो किसिमको निर्णय गर्ने अधिकार उहाँहरूलाई कसले दियो?
खैर जे होस्, एउटा संस्कारकर्मी र परस्तताको रूपमा नेपालको संविधानलाई टेकेर मैले तपाईँलाई प्रश्न सोधेको हो। जे होस्, 15 दिनदेखि युवराजको नवयुवराज नै भनौँ, तपाईँकै बोलीलाई लिएर जुम्ला भिडियो भाइरल भयो, एउटा ब्लग बनाउनु भएको थियो जुम्लामा उहाँले, त्यो ब्लग भाइरल भयो, त्यसले देशलाई विदेशसम्म पनि चिनायो भन्ने एक थरीको चिया चर्चा छ भने अर्को थरी अथवा अहिलेकै संविधान सभाका संसदले के भन्नुभएको छ भने यो स्टन्ट गरेको हो, यो स्टन्टबाजी चाहिँ जुम्लावासीहरूले सहन्नन्, त्यसो गर्नु हुँदैन भनेर भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
पशु सो समानका चाहिँ नि दरिद्र चिन्तन भएका व्यक्तिहरूले के भन्छ त्यसमा किन बहस गर्नु?
ए
कुनै पनि एउटा नेपाली नागरिक, ल तपाईँहरूले नि भने जस्तै ल पूर्व नवयुवराज, ल पूर्व युवराज पनि मैले भनिनँ, ल हृदयेन्द्र शाह एउटा देशको नागरिक हो।
हजुर हो,
अनि कुनै पनि चाहिँ तपाईँको चाहिँ नि ठाउँको नेपाली नागरिक यो आफू यो चाहिँ तपाईँको चाहिँ मुलुकको जुनसुकै भूभागमा चाहिँ स्वतन्त्रपूर्वक चाहिँ तपाईँको हेन्डल गर्न पाउने कि नपाउने, ब्लग बनाउन पाउने कि नपाउने, गैर कानुनी काम हो त्यो।
किन गणतन्त्रवादीहरू डराएका होलान् त?
यो कस्तो हुन्छ भन्दाखेरि प्रष्ट हामीले बुझ्न जरुरी के छ भने किन डराउँछन् भन्दाखेरि नि यो अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छन् नि।
हजुर,
एउटा चाहिँ नि नवयुवकसँग त्यो पनि एउटा जुम्ला गएर एउटा भिडियो चाहिँ बनाएको चाहिँ होइन प्रसारण चाहिँ देख्दाखेरि डराउने भने यो कस्तो गणतन्त्र, कस्तो व्यवस्थाको धरातल, यो कस्तो चाहिँ रहेछ त भन्नुहोस् त, कति दुर्बल रहेछन्।
भोलि साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र आफै जुम्ला गएर भिडियो बनायो भने त भागाभाग हुने रहेछ नि यिनीहरूको।
होइन। यो त तपाईँको चाहिँ नि भीमरावलको एउटा चाहिँ तपाईँले अन्तर्वार्ता सुन्नुभएको थियो कि थिएन?
हजुर,
कस्तो चाहिँ नि गणतन्त्र रहेछ। निर्मल निवासबाट चाहिँ नि राजा ज्ञानेन्द्र पैदल चाहिँ नि नारायण हेटी आउने हो भनेदेखि गणतन्त्रै सिद्धिन्छ भनेर चाहिँ नि राहुलजीले भन्नुभएको थियो।
किन साहस नगरेको होला त पूर्व राजा ज्ञानेन्द्र शाहले?
होइन, किन साहस गर्नु अहिले? हरेक कुरो राजाको त प्रष्ट कुरो छ है, यसमा त दायाँ बायाँ रसो दीर्घ यो फेरि म घुमाएर कुरो गर्न पनि जान्दिनँ।
हजुर,
जनताले चाहेको खण्डमा भन्ने मात्रै कुरो छ। जनताले नि चाहँदैन भनेदेखि राजालाई पनि किन टाउको दुख्नु पर्यो?
जनता भनेका को? काङ्ग्रेस, माओवादी, एमाले अथवा तपाईँ हामी जस्ता स्वतन्त्र?
होइन सबै, होइन नि सबै जस्तो होइन त्यो होइन नि, होइन नि, होइन नि।
एमाले काङ्ग्रेसले त चाहने कुरै भएन नि, जसले राजालाई फाल्यो त्यसले नै चाहने कुरो कसरी हुन्छ?
जनता भनेका कसैका पेवा होइनन् है। जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, हाम्रो निर्वाचन आयोगका प्रमुख आयुक्त थपलिया सर हुनुहुन्छ नि, एउटा त्यस्तै केसमा म उहाँसँग चाहिँ भेट्न गएको थिएँ
हजुर, दिनेश थपलियासँग।
सर, त्यही त उहाँको कार्यकक्षमै गएको थिएँ म। प्रसङ्गवश कस्तो भयो भन्दाखेरि त्यो स्थानीय निकायको निर्वाचन हुन्छ नि, अनि कस्तो भन्दाखेरि मेयर चाहिँ नि तपाईँको चाहिँ नि माओवादीलाई दिने, उपमेयर एमाले, अनि काहीँ मेयर चाहिँ नि तपाईँको चाहिँ नि काङ्ग्रेसलाई दिने, उपमेयर चाहिँ नि माओवादी, यस्तै यस्तै भएर चाहिँ नि भएको थियो नि त।
हजुर
निर्वाचन आयोगलाई टाउको दुखाइ भएछ। अब कसरी चाहिँ नि अब त्यो चुनाव चिन्ह गराइदिने भन्दाखेरि अनि विभिन्न दलका चाहिँ तपाईँको चाहिँ नि त्यहाँ प्रतिनिधित्व जान्छन् नि, देव गुरुङले के भन्छन्, यसरी कहाँ हुन्छ, यो हाम्रा मतदातालाई चाहिँ तपाईँको चाहिँ दिग्भ्रमित पार्ने किसिमको चाहिँ निर्वाचन आयोगले षड्यन्त्र गरौँ भनिदिएछन् देव गुरुङले है। अनि थपलिया सरले प्रश्न के भनिदिनु भएछ भने तपाईँहरूको मतदाता कसैका पेवा हुँदैन, जनता त स्वतन्त्र हो नि त, होइन र?
हो,
स्वतन्त्र जनताले कसलाई चाहिँ मतदान गर्छन् त्यो जनताको अधिकारको कुरा हो। भनेपछि कुनै पनि दलका चाहिँ बदुवा चाहिँ तपाईँको चाहिँ मजदुर चाहिँ तपाईँको नेपाली जनता चाहिँ होइन है। भोलिका दिनमा तपाईँको चाहिँ पोखराबाट चाहिँ फिर्ती सवारी हुँदाखेरिको देख्नु भएको छ नि एउटा कास्टिङ,
जुन पोखराबाट आउँदाखेरिको माहौल थियो
त्यहाँ काङ्ग्रेसलाई भोट हाल्ने, म भन्दैछु त्यो चाहिँ तपाईँको चाहिँ के थियो, काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, माओवादीकै थिए, होइन, अन्य अन्य दलका पनि थिए।
कति छन् भनेर हेर्न आएका मात्र थिए नि त।
त्यो त निरीक्षण गर्ने पर्यवेक्षकहरू जुन हुन्छन् नि त्यो त सीमित हुन्छन् नि।
प्रष्ट देखियो नि, नत्र दोस्रोचोटि आन्दोलनको घोषणा गर्दाखेरि 10-20 जना पनि जम्मा नहुने, पोखराबाट पूर्व राजा काठमाडौँ आउँदाखेरि हजारौंको संख्यामा उपस्थित हुने, त्यो भनेको के हो भने कति छन् त राजावादीहरू भनेर थोरै माओवादीका, थोरै काङ्ग्रेसका, थोरै एमालेका जम्मा भएको भिड हो क्या सर त्यो?
त्यसले त्यो तपाईँको दृष्टिकोण हो, मेरो दृष्टिकोणले त्यसरी चाहिँ भन्दैन नि त।
त्यसो हो भने किन पछिल्ला आन्दोलनहरूमा त्यो भिडहरू देखिएन त?
हो, यी कुरो प्रश्न छ कि तपाईँको चाहिँ प्रश्नमै उत्तर छ कि। जस्तो तपाईँले जुन भन्नु नि पछिल्लो समय कसलाई संयोजक तोके, कसलाई के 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 गरे भन्ने जुन आयो नि चर्चा परिचर्चा, यो चाहिँ तपाईँ यिनीहरूबाट दलका नेताहरूबाट सम्भव छैन भन्ने कुरो जनताले बुझेर विश्वास गरेनन्।
हजुर,
किन गरेनन् भनेदेखि
राजेन्द्र लिङ्गदेनबाट सिधै भन्नुहोस् न,
होइन, राजेन्द्र लिङ्गदेनको मात्रै कुरो आएन यहाँ।
उहाँले त नेतृत्व गर्नुभयो नि, दलको अध्यक्ष भने उहाँ नै हो।
उहाँ त होइन, उहाँ त चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ तिनकुनेको चाहिँ कार्यक्रमलाई चाहिँ तपाईँको गोली चलाउने चाहिँ मान्छेलाई चाहिँ मार्ने चाहिँ आदेश बाघे झापु हान्नु भनेर त प्रधानमन्त्रीजीले नि भने हो नि। यो आरोप लगाएको होइन है, मैले यो आरोप लाउन जरुरी नै छैन, उहाँहरूले नि पुष्टि गरिहाल्नुहुन्छ होइन।
हो
बाघे झापु हान्नु भनेर कार्यकर्तालाई चाहिँ निर्देशन दिया हो नि त,
हो, पोखराको कार्यक्रममा धुलो पिठो नै बनाउनु भने हो।
त्यो त उहाँको निर्देशन त भनिसके पछाडि त्यो कार्यक्रममा भाँड भैलो मचाएको भनेको स्वयं चाहिँ प्रधानमन्त्रीको निर्देशनमा भन्ने कुरो त्यहीँबाट पुष्टि भयो हो। अनि त्यस पछाडि चाहिँ नि तिनै चाहिँ निर्देशन दिने कार्यक्रम भाँडिदिनु भनेर चाहिँ निर्देशन दिने प्रधानमन्त्री उर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यानि कि खड्ग प्रसाद ओलीजीका तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन भनेको बाछो। अनि त्यो आन्दोलनले गति लिन्छ अनि जनताले पत्याइदिन्छन्। तीमाथि फेरि कस्तो तपाईँहरूलाई हाँस उठेर आन्दोलन गर्ने निर्णय गरे खिया लागे मण्डलहरूको बुद्धि हेर्नुहोस् है। मैले यो लिङ्गदेनलाई मात्रै चाहिँ तपाईँको चाहिँ मैले भनिरहेको छैन, जो जो चाहिँ हामी हौँ मैले नै राजा ल्याउँछु भन्ने छन् नि दुई कौडीका औकात नभएका चाहिँ दरिद्र टट्टुहरू, अनि यिनीहरूले त चाहिँ कार्यक्रम त टुहाउनु थियो। अनि कस्तो अरे आन्दोलन, म त यति हाँस उठ्यो। संसारमा कुनै पनि व्यवस्था परिवर्तन गर्नु छ भने आन्दोलनकारीहरू र चाहिँ सत्ता पक्ष जो हुन्छ नि व्यवस्था पक्षधरहरूसँग एग्रिमेन्ट गरेर आज 16 गतेको कार्यक्रम रत्नपार्कमा 1:35 जाँदाखेरिदेखि सुरु गर्नु हवस् सरकार, अनि 17 गते चाहिँ सिफलमा गएर चाहिँ नि 2 बजीदेखि आन्दोलन गर्नु, 18 गते बल्खुमा गर्नु, 19 गते थानकोटमा गर्नु हुन्छ। हजुर, जहाँ जहाँ सरकारले तोकिदिन्छ त्यहाँ त्यहाँ चाहिँ आन्दोलन गरेर संसारमा कुनै व्यवस्था परिवर्तन भएको छ?
छैन।
अनि यस्ता टट्टुका पछाडि जनता लाग्छन् भनेर पत्याइदिनु पर्ने मैले।
त्यसो हो भने दुर्गा प्रसाईं अब हिरासत जेलबाट बाहिर आइसक्नुभयो, कारागारबाट, अब फेरि राजावादीको आन्दोलन चर्किने सम्भावना कस्तो छ?
यो देशमा राजावादी नै छैनन्, कस्तो तपाईँ आन्दोलन चर्काउने कुरो गर्नुहुन्छ?
राष्ट्रवादी त होलान् नि।
अनि दुर्गा प्रसाईं मैले अहिले पनि भनिरहेको छु, फिल्टर गर है दुर्गाजी, फिल्टर गर, तिमीलाई चाहिँ अहिले त 4 महिना यस्तै धन्धुकारीहरूका चाहिँ तिमी चाहिँ चङ्गुलमा पऱ्यौ, यस्तैले चाहिँ नि यस्तै नन्दी भिरङ्गी दामा राखेर हिँड्छौ भने आजीवन सडाइदेला नै भनिदिरहेको छु मैले त।
दुर्गा प्रसाईंले मात्र होइन, तपाईँ हामीले पनि कसैको मन मस्तिष्क जाँच्ने मेसिन अथवा त्यो सम्भावना नै छैन।
होइन छ नि, जस्तो म त यी जुन जुन छन् नि यो तपाईँ राजावादी हिन्दूवादी भन्नु, मैले फेरि आज यो तितो सत्य मैले ओकल्नै पर्छ।
कसरी फिल्टर गर्ने त? हजुर बताउनुहोस् न।
दुर्गाजी भनेको चाहिँ नि जस्तो यही घर हो होइन, यो अहिले जुन अहिले यो स्टुडियो जुन भन्नुभयो नि, यो जग खन्दै गर्दाखेरि म चाहिँ नि यहाँ छु कि यहाँ छु, योभन्दा माथिपट्टि एउटा उ छ, कुनै समय चाहिँ प्रचण्डलाई टेन्सन भयो भने यो माथिल्लो जुन तला छ नि त्यहाँ आएर टक्क ब्लु लेभल चाहिँ चुस्की लाउने पनि हुन् प्रचण्डले यहाँ।
हजुर, दुर्गा प्रसाईंकै घरमा छौँ हामी। ए हजुर, ए बिलु लेभलको साँच्ची पनि हो डिल्लीराम खनाल
यहाँ सुन्दै जानु, त्यो मात्रै होइन, केपी शर्मा ओली र प्रचण्ड ऊ त्यहाँनिर चाहिँ भान्सामा गएर त मार्सी चामल भाइरल भएको थियो नि, मार्सी चामलको भात, उनीहरू प्रचण्ड र ओली चाहिँ नि यहाँ आएर खाना खानुभन्दा अगाडि नै मैले यो घरमा खाना पनि खाइसकेको छु, भाउजूले चाहिँ बनाएको, भाउजूले नै पस्किया भनिसके पछाडि म त्यो बेलादेखि दुर्गा प्रसाईलाई चिन्छु।
हो।
अझ उनी पनि झापाली, म पनि झापाली। र अर्को कुरो के हो भने दुर्गा प्रसाईको चाहिँ नि सङ्गत भनेको चाहिँ के छ भने प्रचण्डको पनि गरेको यो ओलीको पनि गरे हो, सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भन्छन्। अलिकति चाहिँ दुर्गा पनि त्यो सङ्गतले अलिकति बिग्रिया पनि हुन्। यो मैले त्यो सब कुरो भनिदिनै पर्छ। र मैले चाहिँ नि उनी चाहिँ नि यो राष्ट्र चाहिन्छ भनेर त खासै धेरै समय त भएको छैन, करिब चाहिँ नि 3-4 वर्षको चाहिँ अवधि आदि इत्यादि यही हो नि त।
त्यो त दुर्गा प्रसाईंलाई एमाले राम्रो पद नदिइसकेपछि चितवनबाट राजावादीको नारा बोकेको भन्ने पनि भन्छन्।
एकछिन एकछिन, होइन होइन होइन, यो गलत कुरो। जसले चाहिँ दुर्गा प्रसाईले आरोप लाग्छन् नि त्यो सरासर झुटो हो।
हजुर,
किनभने नेकपा एमाले जसले जतिसुकै आलोचना गरे पनि जे गरे तापनि मुलुकमा चाहिँ नि तपाईँको यदि सङ्गठनमा एक नम्बर पार्टी कुन छ भन्दाखेरि त्यो नेकपा एमाले नै हो। त्यस्तो चाहिँ तपाईँको सङ्गठित पार्टीको चाहिँ केन्द्रीय सदस्य भने जोक होइन। तपाईँ त्यो वडा कार्यालय हुन्छ नि, वडा अथवा टोल कमिटीको चाहिँ तपाईँ चाहिँ सदस्य बन्न पनि चाहिँ धौधौ हुन्छ है एमालेमा। तर त्यस्तो पार्टीको चाहिँ तपाईँको केन्द्रीय सदस्य भनेको त जोक होइन नि त। भने त्यति त दुर्गा प्रसाईले पाएकै हो नि त। अनि कुन हिसाब के पाएनन् दुर्गाले? र उनले चाहिँ के बुझे भने जस्तो घनश्याम भूषाल भन्ने चाहिँ नि नेपालको चाहिँ नि तपाईँको मार्क्स भन्छन् कि कार्ल मार्क्स भन्छन्,
यसका वरिष्ठ नेता।
अब उनको चाहिँ यहाँ त कस्तो छन् भने कहाँ कहाँबाट परिचालित छन्, त्यो रोजा लक्जमबर्ग भन्ने चाहिँ जर्मनको एउटा फाउन्डेसन छ, त्यहाँको चाहिँ पैसाबाट चल्ने मान्छे हुन् यिनीहरू।
ए
अब एमालेमा को को हुन्, माओवादीमा को को हुन्, दुर्गा प्रसाईले बुझेन नि त्यहाँ बसेपछि त नमरी स्वर्ग देखिँदैन भनिन्छ नि त। भनेपछि त्यो देखे बुझे यिनीहरू चाहिँ तस्करका चाहिँ के छ भन्दाखेरि ठेकेदार रहेछन्, लु यहाँबाट हुँदैन भन्ने चाहिँ बुझिसके पछाडि मुलुकमा राजा राष्ट्र त चाहियो भन्ने कुरा त प्रसाईजीले बुझ्या हो नि त। हो त्यो भए हुनाले मैले त चाहिँ विगत चाहिँ तपाईँको चाहिँ दशकौँदेखि चाहिँ यी कथित राजावादीहरूको त मैले सबै आनीबानी थाहा छ नि त को के हो। कमसेकम मलाई चाहिँ नि ए खनाल लौ न यहाँ यो पनि म पनि हुँ, म पनि हुँ, म पनि हुँ चाहिँ भन्दै आउँछ नि, को को चाहिँ के के हुन् त भन्दाखेरि कुण्डली भनिदिइहाल्थ्यो नि पर्छ। अनि 4-4 महिना चाहिँ खोरमा जाकिनु पर्थ्यो।
त्यसो हो भने किन तपाईँ सल्लाहकार नबसेको त दुर्गाजीको?
अनि सल्लाहकार, म सल्लाहकार बन्छु भन्दै चाहिँ नि मैले विज्ञापन गर्दा हिँड्ने कुरो पनि त भएन नि।
लामो समयसँग सँगैका सहयात्री, एउटै थालीमा खाएका साथीहरू।
तर मैले यसो चाहिँ गरे हो, मैले प्रष्ट चाहिँ तपाईँको चाहिँ नि सन्देश चाहिँ मैले चाहिँ दुर्गाजीलाई मैले दिएकै हो यस्तै अन्तर्वार्ताकै क्रममा।
हजुर,
अहिले चाहिँ जुन जुन चाहिँ मैले मान्छे भनेको छु नि, अब एउटा ग्रुप बनाएका छन् अरे, मलाई चाहिँ चारपाटा मुन्ने अरे, कोनि के गर्ने अरे, कता गर्ने अरे भन्ने चाहिँ एउटा ग्याङ चाहिँ तपाईँको चाहिँ एउटा बनाएका छन् र हिजो आएको चाहिँ
दुर्गा प्रसाईको अभियन्ताहरूले।
होइन। अभियन्ता मध्ये एक दुईजना यहाँ पनि चाहिँ गाँसिया हुन् है, यो कुरो सबैलाई थाहा भइसकेको छ, यो एक कान दुई कान मैदान सबैलाई थाहा छ।
ए हजुर,
अब त्यो किसिमले यिनीहरू लागेका छन्। किन भन्दाखेरि मैले प्रश्न कुरो भन्ने ठग्न पाएनन् होला। अहिले त कतिपयलाई त दुर्गाले चाहिँ अब यहाँ गेट बन्द कुरो त्यो हो नि त। त्यो भए हुनाले दुर्गाजीले जस्तो सल्लाहकार जुन भन्नुभयो तपाईँले होइन, अघोषित रूपमा चाहिँ नि अब दिनु पनि पर्छ। मैले सरकारमै बस्नेहरूलाई पनि त तपाईँको चाहिँ यो यो गर है भनेर भनिदिएकै छु नि, त्यो दिइराखेको छ।
सामाजिक सञ्जालबाट पनि दिइराख्नु भएको छ।
जस्तो अब अहिले चाहिँ तपाईँको चाहिँ नि सर्पले डसेर चाहिँ यति मृत्यु उति मृत्यु भनेका छन्, बस्ने उपाय पनि मैले भनिदिइरहेको छु, सामाजिक सञ्जालमा पोस्ट गरिरहेको छु, सबैलाई हुने काम त गर्नु पऱ्यो नि त।
डिल्लीराम सर, पछिल्लो अवस्था देशको जुन राजनीतिक विकरालता छ, देश त डुबिसक्यो भनेर तपाईँ हामी सबै जनताले पनि भन्न सक्ने अवस्था आइसकेको छ। आफै कार्यक्रम बनाएर नेताहरू मन्त्रीहरू स्वकीय र श्रीमती सहित विदेश भ्रमणमा जाने, नेपालका अन्य अन्य भ्रष्टाचारमा मुसिएका तस्करिएका आरोप लागेकाहरू संसद भवनमा बस्ने र जुन घन्टीको हामीले कुरा गर्यौं, राजसभाका नेताहरू पनि संसद चल्नै नदिने, बोल्नै नदिने, चल्दा चल्दै निस्केर बाहिर जाने, राजा ल्याउँछौँ भनेर वकालत गर्नेहरू पनि संसद चल्न नदिने, कि त लोको फुकालेर रोडमा युद्ध गर्न आउनु पर्यो, आन्दोलन गर्न आउनु पर्यो, होइन भने संसदको हाम्रो कर तिरेको, जनताले कर तिरेको खाइसकेपछि संसद चल्न दिनुपर्छ, बजेटका विकासका योजनाहरू गर्न दिनुपर्छ। किन ती नेताहरूले त्यसो नबुझेका होलान्? किन देशलाई यसरी चुर्लुम्म डुबाउन थालेका होलान्?
होइन, यो त तपाईँको चाहिँ नि कमारा कमारी भएपछि गरेर नै देश डुबाउने नै तपाईँको चाहिँ कमारा कमारी छन् नि त। देश डुबाउने चाहिँ उद्योगमा चाहिँ संलग्न चाहिँ उद्योगपतिहरू हुन् यिनीहरू। अनि देश डुबाउनु परेन। देश डुबाएनन् भने चाहिँ तपाईँको देश डुबाउने चाहिँ इलम गरेनन् भनेदेखि त जागिरबाट निकालिदिन्छन् शक्ति राष्ट्रहरूले।
नेता होइनन्।
अनि त्यो जागिर खानका लागि भए पनि देश डुबाउनु पर्छ,
पहिले पहिले हाम्रो बाजेको पालामा नेता भनेपछि ठुलो सम्मान हुन्थ्यो, भगवानको फोटोसँगै नेताको फोटो राखिन्थ्यो।
इज्जत थियो।
गाउँमा नेता आए है अब त गाउँ बन्छ, अथवा हाम्रो गाउँको नेता छ नै भनेर कति गर्वले छाती फुलाइन्थ्यो। अहिले हाम्रो गाउँको नेता हो भन्न पनि लाज लाग्छ।
होइन, हाम्रो त यो संस्कार पनि कस्तो भयो भनेदेखि नि हामी नेपालीहरूको कि सबैलाई त भन्दिनँ, कतिपय जस्तो दमक नगरपालिका मेरो चाहिँ घर हेर्नुहोस् है, वडा नम्बर 5।
हजुर, केपी ओलीको भोटर तपाईँ, अहिलेका सम्माननीय प्रधानमन्त्री,
होइन, म उहाँको भोटर होइन, कुनै समय दिएँ पनि होला होइन, म त भोटै म हाल्दिनँ।
पछिल्लो समय दिनु भएन,
स्थानीय उसमा चाहिँ हाल्नु पऱ्यो निकायमा, किन भनेदेखि साथीभाइ इष्टमित्र चाहिँ ती हुन्छन् होइन। संसदीय चुनावमा त मैले त भोट हालेको छैन। हालेर के गर्नु त? भोट हाल्नु भनेको के हो थाहा छ? 5-5 वर्षमा चुनाव आउँछ नि नियमअनुसार, कसैले उल्का लागेर चाहिँ मध्यावधिमा जाला के के होला नि त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ नि लाइन बसेर चाहिँ भोट हाल्नु भनेको तिमीहरूले अहिलेसम्म देश चाहिँ 90% डुबायौ, अब यो 5 वर्षमा फेरि डुबायो है, तिमीहरूको देश डुबाउने लाइसेन्स चाहिँ मैले नवीकरण गरिदिएको छु भनेर त्यो नवीकरण गर्ने चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि खेल हो यो चुनाव पनि।
हस्ताक्षर हो।
र म अलिकति तपाईँको कम्युनिस्ट विचारधारासँग अलिकति नजिक भएको हुनाले र कम्युनिस्ट खोल ओढेका कमाउनु हुन् नि त यी त। यिनीहरूको चाहिँ अलिअलि सङ्गत भए हुनाले मैले के प्रश्न भन्छु भने संसद भनेको खसीको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त उहाँहरूले नै भने हो नि त। अनि त्यसो भने त्यो कुकुरको मासु चाहिँ बेच्नका लागि मैले किन भोट हाल्नु? ल भन्नु।
डिल्लीराम खनाल सर चाइनाको वाद मान्ने व्यक्ति कि जर्मनको वाद?
होइन, वाद यो र त्यो भन्ने कुरो होइन।
कम्युनिस्ट भनेपछि त वाद मान्नु पर्यो नि।
होइन, तपाईँले चाइनाको कुरा गर्नुभयो होइन, म त पृथ्वीवाद मान्छु नि, महेन्द्रवाद, महेन्द्र पथ मान्छु नि। तपाईँको चाहिँ चाइनाकै कुरा गर्नुभयो, बिरालो चाहिँ कालो होस् कि सेतोसँग सरोकार भएन, मुसा त मार्नु पऱ्यो नि त। पुँजीवाद होस् कि तपाईँको चाहिँ समाजवाद होस् कि साम्यवाद होस्, त्यसमा के लेना के देना। जनताले चाहिँ तपाईँको के छ भन्दाखेरि विकास र समृद्धिको चाहिँ तपाईँको चाहिँ त्यो पाउनु पर्यो कि। प्रजातन्त्र भनिएको छ, लोकतन्त्र भनिएको छ, गणतन्त्र, म कुनै पनि व्यवस्थाको म विरोधी होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने सही ढङ्गले जनता, देश र जनतालाई निष्ठामा राखेर चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ तपाईँको चाहिँ त्यो त देखिएन नि त। हो, त्यही भए हुनाले तपाईँले भने जस्तै देश चाहिँ दिनानुदिन डुब्ने कारण यो हो।
के भन्न चाहनुहुन्छ त यो देशका नेताहरूलाई एकमुष्ट रूपमा?
नेतै छैनन् के भन्नु? नेताको परिभाषा एकपल्ट वृहत नेपाली शब्दकोशमा हेर्नुहोस् र यिनीहरूको चरित्र हेर्नुहोस् त।
तपाईँको गाउँको, तपाईँको ठाउँको व्यक्ति सम्माननीय पदमा हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ नेता नै छैन।
होइन नि, प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्, त्यसो मलाई सरकारको विषय होइन, को के के त्योभन्दा नि माथि भइदिएलान् भएर के गर्ने?
नेता भनेको कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो धेरै टाढै नजाउँ न, पहिले सागर वा हिमालय पनि जो नागौँला भन्दथे, अहिले आँगनसम्म पुग्नु पर्दा पनि साथी गुहार नै भए भने जस्तो। पहिले पहिले चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो झापा मोरङ सुनसरी जुन त्यो तराई चाहिँ नि जोडिएको छ नि बिहार प्रान्तमा, त्यो बिहारका जनताहरू काम खोज्दै चाहिँ नि आउँथे कि हाम्रोतिर।
हजुर
विभिन्न चाहिँ कामहरू चाहिँ उनीहरूले जानेको सिजन अनुसार चाहिँ काम गर्थे ओर्थे, यसो चाहिँ पारिश्रमिक लिएर जान्थे। अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि बिहारमा चाहिँ तपाईँको के छ भन्दाखेरि काम गर्न हाम्रो चाहिँ त्यहाँ तराईका चाहिँ जनताहरू जानु परेको छ, त्यो पनि अपमानित ढङ्गले। त्यहाँ नीतिश कुमार चाहिँ आए पछाडि चाहिँ बिहार एउटा लालुको अन्त भएपछि नीतिश कुमारले एउटा चाहिँ गरेका छन् राम्रै काम। जस्तो युपीमा पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि योगीजी आइसके पछाडि युपी नै कायापलट भएको छ नि त, होइन?
हजुर
जस्तो सिक्किममा चाहिँ तपाईँको चाहिँ पवन चामलिङको उदय सँगसँगै सिक्किम चाहिँ कुन ढुङ्गे युगमा थियो र सिक्किमको चाहिँ होइन विकासक्रम कति माथि गयो है। त्यो भए हुनाले इच्छा शक्ति, दृढ इच्छा शक्ति हुनु पर्यो कि आफ्नो चाहिँ विवेक चाहिँ प्रयोग गर्न सक्ने व्यक्ति पो नेता हुन्छ त। समाजलाई चाहिँ तपाईँको चाहिँ के छ भने दीर्घकालीन चाहिँ तपाईँको चाहिँ सकारात्मक होइन परिवर्तन गर्न के के सकिन्छ भन्ने कुरो त त्यो ज्ञान चाहियो नि त। तपाईँले मालामाल विकली भन्ने चाहिँ एउटा बडा रमाइलो एउटा फिल्म छ कि, कमेडी फिल्म हो।
हजुर।
त्यहाँ विभिन्न चाहिँ नि उ हुन्छन्, अनि त्यो 1 करोडको एउटालाई चिट्ठा परेको हुन्छ कि त्यो पैसा हडप्नको लागि एकान्त त्यो सारा गाउँले लागि हुन्छ। त्यो लटरी इन्सपेक्टर भन्दा छ नि, त्यो आउँदाखेरि छ नि अब त्यो जसलाई परेको हुन्छ ऊ चाहिँ मरेको हुन्छ, उसका ठाउँमा चाहिँ अर्कालाई चाहिँ राख्छन् कि ओमपुरी भन्ने कलाकार हुन्छ, तँ चाहिँ अब एन्थोनी बनाए, त्यो चिट्ठा चाहिँ एन्थोनीलाई परेको हुन्छ। एन्थोनी बन्नु त अनि मैले के गर्नु भन्छ कि एन्थोनी भन्ने केही गर्नै पर्दैन, प्रधानमन्त्री हुने केही पनि गर्नु पर्दैन, राष्ट्रपति हुने केही पनि गर्नु पर्दैन, मन्त्री हुने एउटा कुन मन्त्री आएर त सामान्य प्रशासन मन्त्री दैनिक मेरो 1.5 लाख छ यहाँ मलाई ले भनेर कर्मचारी छ। यो किसिमले त तपाईँको चाहिँ मुलुक चल्छ? ल भन्नुहोस् त मलाई। यहाँ अहिले चाहिँ तपाईँको अनिगल थौडाएर चाहिँ के भनिरहेको छन् भने राम्रो सडक देख्यो कि चाहिँ फोटो खिचेर एमाले बनाएको भनेर चाहिँ हाल्नु भन्ने उर्दी जारी गरेका छन्।
यस
अब यो चाहिँ तपाईँको चाहिँ बनाउने ठाउँमा पनि बनाए, नबनाउने ठाउँमा पनि बनाए। अबको चाहिँ तपाईँको चाहिँ यो जुन 28 खर्बको हाराहारीमा चाहिँ वैदेशिक ऋण छ नि, अब के हुँदैछ थाहा छ? कमसल गुणस्तरहीन चाहिँ तपाईँको सडक बनाइएको छ। अब यो भत्क्यो बिग्रियो भनेदेखि त बनाउनै पर्यो। भुवन रोड यही पनि छ, प्रकृतिले पनि हामीलाई चाहिँ कहिलेकाहीँ दुःख दिइराखेको छ, हामीलाई मात्र होइन धेरै ठाउँमा चाहिँ अस्ति रसियामा पनि चाहिँ तपाईँको चाहिँ सुनामी गयो, भुइँचालो गयो आदि इत्यादि कुराहरू छ नि त। अब यो सडक मर्मत गर्नकै लागि चाहिँ तपाईँको 28 का ठाउँमा अरू 30 खर्ब चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋण ल्याउनुपर्छ, तिर्ने ठाउँ छैन, उत्पादन जिरो छ, शून्य छ।
हजुर।
अनि हामी जहिले दरिद्रको दरिद्र, दरिद्रको दरिद्र, दरिद्रको दरिद्र मात्रै बनिरहने। अनि हामीलाई चाहिँ दरिद्रीको चाहिँ तपाईँको चाहिँ के छ भने सुरुमा चाहिँ तपाईँको डोर्याएर पशुतुल्य चाहिँ व्यवहार गरेर चाहिँ तपाईँको चाहिँ ल कसैले चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस बनाइदिए, कसैले चाहिँ एमाले बनाइदिए, कसैले माओवादी, कसैले राप्रपा बनाइदिए र मान्छे बनाएनन्। र अनि हामीलाई त्यो अँध्यारो सुरुङमा चाहिँ लानेहरूकै हामी अझै पनि चाहिँ तपाईँको चाहिँ विश्वास गरेर बसिदिनु पर्ने।
अब अन्तिम अन्तिममा छौँ हामी। नेपथ्यमा रहेकाहरू अथवा यो देश अब डुब्नै लाग्यो, बचाउनु पर्छ भन्नेहरू बालेन्द्र शाह, डाक्टर सन्तुक रुइत, डाक्टर भगवान कोइराला, वरिष्ठ पाइलट विजय लामा अनि उज्यालोका ज्ञाता कुलमान घिसिङ लगायत देश बनाउनुपर्छ भन्ने नेपथ्यमै बसेका अहिलेसम्म कतै पनि नदेखिएकाहरूको एउटा जमातले 84 मिसन 84 भन्ने अभियान चलाउन खोजिरहेका छन्। त्यही बीचमा दुर्गा प्रसाईं जस्ता अभियन्ताहरू पनि अगाडि बढिसकेका छन्। 84 त भाँड भैलो नै हुने भयो है।
अहिले नि भाँडभैलो छ नि, त्यो सतहमा पनि नदेखिया हो त। जस्तो एमालेको भाँडभैलो चाहिँ नि होइन, भित्रभित्रै चाहिँ के भइरहेको छ त्यहाँ,
त्यो त एउटा पार्टीको हुन्थ्यो।
र
अब तपाईँको 10वटा टिम भइसकेपछि 10 ठाउँबाट जितेर सांसदहरू संसद भवनमा गए भने एकले अर्कालाई कुट्ने निश्चित छ।
कुट्ने मात्रै हो त, यहाँ त चाहिँ रगतको खोलो बग्यो नि त।
भरे दुर्गा प्रसाईले 3 इन्च सार्ने गरेर दिन्छु भन्नु होला, रवि लामिछानेले घन्टीले हिर्काउँछु भन्छ होलान्, बालेन्द्र शाहले स्टाटस ठोक्छन् होलान्, डाक्टर के अरे सन्दुक रुयतले आँखा घोचिदिन्छु भन्नु होला।
होइन नि, तपाईँले त सन्तोक सुन्नुहोस्, तपाईँले जसको नाम भनिराख्नु भएको छ नि, यो प्रत्येकको चाहिँ नि मसँग चिना छ है।
हजुर, ए हजुर
यो जो हाइलाइटमा आउँछ नि यो बिग मिडियाबाट है, यो कथित चाहिँ बिग मिडिया भनाउँदाहरू छन् नि जुन, त्यो कसले चाहिँ नि कसलाई हाइलाइटमा ल्याउनु पर्ने छ?
हजुर,
त्यो बङ्गलादेशको चाहिँ अहिलेको राष्ट्रपति कि के अरे त्यो
हिसिला,
बङ्गलादेशको त्यो अस्ति विद्रोह भएर चाहिँ शेख भागेको थियो नि, भनेपछि उसलाई कहाँबाट चाहिँ तयार गर्यो भन्दाखेरि उसलाई पनि चाहिँ विदेशमै राखेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तालिम दियो।
ए हजुर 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 हजुर,
पोलपोटलाई चाहिँ तपाईँको चाहिँ कम्बोडिया चाहिँ ध्वस्त पार्नु थियो त्यो बौद्ध राष्ट्र, उतै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विदेशमै राखेर चाहिँ के गर्यो भन्दाखेरि तालिम दियो र विध्वंस मचाउन पठाइयो। म्यागासेस पुरस्कार जुन पाएको छन् नि, उत्तर कोरियामा आँखाको उपचार गराउँछु भनेर उता डाक्टर कहलिएको भए त्यो उपचार पनि गरे र सिआइएको टिम लिएर गएको छन्।
ए हजुर
त्यसै दिन्छ अमेरिकाले चाहिँ तपाईँको चाहिँ पुरस्कार आफ्ना मान्छेदेखि बाहेक अरूलाई। र कुलमानको जुन कुरो गर्नुभएको छ नि, म कसैलाई चाहिँ तपाईँको चाहिँ एकदम यो देवत्वकरण पनि गर्दिनँ र दानवीकरण पनि गर्दिनँ। कुलमानको विषयमा अहिले सरकार डराइरहेको छ, किनभने उनी लोकप्रियताको एउटा उचाइमा छन् होइन।
हजुर।
उनको पालामा चाहिँ अरू धेरै केही छानबिन नगरौँ, ट्रान्सफर्मर खरिदको मात्रै चाहिँ राम्रोसँगले चाहिँ तपाईँको अडिट गरौँ त के हुन्छ हालत।
ए तपाईँको आशय कुलमान घिसिङले पनि अनियमितता गरेका छन्?
अनि उनी चाहिँ के यो नाकमुख नभएका पेट नभएका मान्छे हुन् र
त्यस्तो भ्रष्टाचार गर्छन् जस्तो त लाग्दैन कुलमान घिसिङ।
700 जस्तो त लाग्दैन त, अब के गर्नुहुन्छ?
जनताले पत्याउँछन् त तपाईँले भनेको?
पत्याउँछन् त के गर्ने, के फरक पर्छ मलाई?
गाली गर्लान् फेरि कमेन्टमा, फेरि तथा नाम गाली गर्ला।
है के होइन, मलाई त फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन। मैले जुन कुरो भनिरहेको छु नि विगतदेखि, मैले के गलत कुरो के चाहिँ बोलेको छु ल भन्नु नि त।
सत्य भनिराख्नु भएको छ।
हो मुद्दा पनि बोलेकै भरमा अब त गर्दा गर्दै न्यायाधीश पनि हाँस्न थाल्नु भएको छ, के ल्याएको हो यो? होइन हजुर, गृहकै पत्र छ हेरेछ, अब यसरी चाहिँ मुद्दा चलाउनु भनेको छ। अनि आशंकामा पनि मुद्दा चल्छ, के बोल्या हुन्छु त्यो चाहिँ फेद र टुप्पो कता हटाइदिएछन्, सानो क्लिप हालिदिएर चाहिँ भाइरल गराइदिएछन्, अनि दुःख मैले पाउने। अनि कसका चाहिँ गाली आउँछन् कि तपाईँले अहिलेसम्म कसैलाई गाली गर्नुभएको छ? किन गाली गर्नु? तपाईँ आफै असल हुनुहुन्छ। राम्रो मान्छेले कसैलाई पनि तपाईँको चाहिँ गाली बेइज्जत गरेर हिँड्दैन। यो गाली बेइज्जत गर्ने काम भनेको चाहिँ तपाईँको निम्न स्तरको चाहिँ दरिद्र चाहिँ सोच भएका विवेकहीन चाहिँ तपाईँको व्यक्तिले गाली गलौज गर्ने हो, तपाईँको चाहिँ तल्लो स्तरका चाहिँ शब्दहरू प्रयोग गर्ने हो नि त। त्यो भए हुनाले मलाई यो कसले गाली गर्छ कसले के गर्छ मलाई केही फरक पर्दैन। मलाई कसैले चाहिँ फुलकै माला लगाइदियो भने पनि मैले के गर्नु? गाली नै गर्छन् त्यो त मेरो सम्पत्ति हो, किनभने मैले पनि यही किसिमका दर्शक पाएको रहेछु भन्ने हुन्छ। र तपाईँले चाहिँ भन्नुभयो जुन जुन व्यक्तिहरूको नाम लिनुभयो नि, हाम्रो चाहिँ नेपाली समाज कस्तो छ भने जस्तो दुर्गाजीको चाहिँ कुरा गर्नुभयो 3 इन्च पर सर्ने, 3 इन्च पर सर्ने होइन, तपाईँको चाहिँ राम्रोसँगले एउटा टिम मिलाएर चाहिँ काम गर्ने हो भनेदेखि नि मिसन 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 84 भनिन्छ नि, मिसन 84 होइन, मिसन 84 भन्नेलाई प्रश्न गर्नुहोस् न। अनि तिमीहरूको मिसन 82 चाहिँ के धन्धुकारी हो, 83 चाहिँ के हो, यो पिरियडमा चाहिँ के गर्छ, उही लुटी ल्यायो भुटी खाए मात्रै हो भनेर सोध्नुहोस् न। मिसन 84 मात्र होइन, जस्तो राजा महेन्द्रकै समयमा होइन पञ्चवर्षीय योजना थिए त, हुँदो रहेछ नि त गर्दाखेरि, किन नगरे अरे अहिले? अनि उही चाहिँ तपाईँको लैबारीलाई उही तपाईँको चाहिँ के अरे चुनाव अघि चाहिँ मेट्रो सिटी, चुनावपछि यत्रै सिटी भन्ने पाराले पनि देश चल्छ संसारमा कहीँ
त्यसो हो भने 84मा यिनीहरूले केही गर्नेवाला छैनन्।
गर्छन्। त्यो निम्न आफूलाई बिक्री गर्ने जनताहरूलाई चाहिँ दुई चार थाक चाहिँ राम्रै चाहिँ भोजभतेर चाहिँ हुन्छ,
ए त्यति हो।
त्यति त पाउँछन् है।
अन्तिम प्रश्न डिल्लीराम सर,
भनेपछि तपाईँको चाहिँ यो कस्तो हुन्छ भने सुँगुर कुकुरभन्दा पनि निम्न स्तरका भयौँ कि नेपाली जनता मतदाता, त्यही भएर म भोट हाल्न जान्न भन्नुको कारण त्यो पनि हो नि त। तपाईँ एउटा चाहिँ कुकुर किन्न जानुहोस् बजारमा, तपाईँको चाहिँ मूल्य चाहिँ तपाईँको चाहिँ 10,000, कसैका 20,000, कसैका 1 लाख, कसैका 5 लाख, 10 लाखसम्मका पनि कुकुर पाइन्छन् अरे भन्ने सुनेको छु। मलाई त चाहिएको छैन, म गएको छैन। भनेपछि एउटा कुकुरको भन्दा पनि हामीले एक छाक भातको कति 100, 150, 200, अनि त्यो एक छाक भातमा हामीले आफूले आफ्नो आत्मा बेच्ने भनेपछि के बनाएका छन् यिनीहरूले चाहिँ देश, के बनाएका छन् चाहिँ यो देशमा बस्ने जनतालाई। र अर्को कुरो भन्नु, तपाईँले भन्नुभयो अघि मैले नीतिश कुमारजीको नै नाम लिएँ होइन, सिङ्गापुरको हालत के हो ल इतिहास हेरौँ न होइन र, मलेसियाकै हेरौँ, एउटा चाहिँ त जन्मिँदो रहेछ नि त, मोहम्मद महाथिर हेर्नुहोस् त, ल हेर्नुहोस् त, ली क्वान you हेर्नुहोस् त, कोरियालाई त हामीले नि त तपाईँको अनुदान दिए होइन,
डाक्टर महबुब, त्यस्तै पनि त जन्मिन सक्छ नि 84मा बालेन्द्र शाह।
कहाँबाट जन्मिनु? मलाई एउटा कुरो बताइदिनुहोस्, यो तपाईँले सुन्नुभएको थियो कि थिएन होइन, बालेन्द्र शाहलाई त कति बेला चाहिँ के खान्छन् ती दुर्व्यसनमा फर्साएका छन् कि क्या हो ती मेयर साहब होइन, कहिले चाहिँ तपाईँको गाडी दिन्छु भन्छन् टुकुटामा, कहिले के भनिरहेको हुन्छन्, त्यतातिर पनि बहस नगरौँ हामी। मैले भन्न खोजेको के हो भने कोही त जन्मेला नि भन्नुभयो तपाईँले। मलाई यो सुजना पूजा हगन गौडी पूजा भन्ने एउटा चाहिँ नि हाम्रो पूर्वतिर खुब चलेको छ। त्यो हगन गौडीमा भने चाहिँ तपाईँको चाहिँ नि मलमूत्र नै त्याग गर्ने ठाउँ हो नि हो। अनि त्यहाँ संसारको सबैभन्दा चाहिँ नि उत्कृष्ट सज्जन व्यक्तिले त्यहाँ शौच गरो भने पनि के आउने हो र, त्यहाँ आँची नै हो नि। भनेको यो व्यवस्थामा जो कोही आउन्,
व्यवस्था नै फाल्नुपर्छ भन्ने आशय हो तपाईँको?
यो व्यवस्था तपाईँको चाहिँ नि यो पनि कुनै व्यवस्था हो, यसलाई व्यवस्था मान्न सकिन्छ?
यति सुन्दर गणतन्त्रलाई तपाईँले व्यवस्था हो भनेर भन्ने?
होइन होइन, त मैले गणतन्त्रको विरोध गरिरहेको छैन फेरि, मैले लोकतन्त्र प्रजातन्त्र होइन, यो त चाहिँ तपाईँको चाहिँ सञ्चालक हुनका लागि त व्यवस्था आफूले चाहिँ तपाईँको स्थापित गरे हुनु पऱ्यो नि त।
गणतन्त्रका सञ्चालकहरूको भन्नुहोस् न त। व्यवस्था त आफैले स्थापित गरेको त हो नि, यो 3 करोड नेपाली जनताले चुनेका सांसदहरूले बनाएको व्यवस्था होइन।
ए बाबा, चुन्नका लागि त सिक्किममा पनि तपाईँको लेन्डोप दर्जेको चाहिँ 32 सिटमा त 31 त चुनेकै हो नि त, के भयो चुनेका?
त्यसो हो भने तपाईँहरूले किन मतदान गरेको त त्यतिखेर?
अनि मैले कहाँ गरेको छु? मैले त अघि नै भनेको छु त, म आफूले आफूलाई चाहिँ बिक्री गर्नको लागि त म भोट हाल्दिनँ नि त।
डिल्लीराम सर, अन्तिम प्रश्न, तपाईँले जनतालाई पनि गाली गर्नुभयो, नेताहरूलाई पनि गाली गर्नुभयो।
मैले जनतालाई गाली गरेको छैन होइन, जनताको त्यो दयनीय अवस्थामा पुर्याउने चाहिँ मतियारहरू यी हुन् जसलाई तपाईँले नेता भनिराख्नु भएको छ।
होइन, मैले सबै जनतालाई भन्न खोजेको होइन, जुन जनताले भ्रष्टाचार गरेका छन्, जुन नेताले भ्रष्टाचार गरेका छन्, तिनीहरूको विरुद्धमा सधैँ आवाज उठाइराख्ने महान व्यक्ति भनेर पनि चिन्छन् सामाजिक अभियन्ता डिल्लीराम खनाललाई। आर्मीको चिफलाई पनि छोड्नु भएन है तपाईँले,
होइन, समात्या भए पो छोड्नु। मेरो चाहिँ नि मैले चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि म जस्ता प्रत्येक नेपाली जनताले तपाईँको चाहिँ नि के छ भने घाँस चाहिँ तपाईँको चाहिँ काटेर राज्यलाई बुझाएको करको दुरुपयोग गर्ने अधिकार बहु चाहिँ तपाईँको चाहिँ जन्ममितिधारी बहु चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जन्ममिति विभिन्न किसिम दुईटा हो र चारवटासम्म चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ सेनापतिको चारवटा नागरिकता छ।
अदालतमा बोलाउने आदेश गराउनु भयो नि, दुईटा दुईटा नागरिकता। डर लागेन तपाईँलाई त्यो मुद्दा अदालतमा लैजाँदाखेरि?
अनि के को डर भएको कुरो चाहिँ जान आज के बार हो?
आज मङ्गलबार
अनि आज मङ्गलबार हो भनेर मैले डराउनु पर्छ र?
तपाईँलाई आर्मीले समातेर थुनेको भए के गर्नुहुन्थ्यो?
थुनो त 9 दिन थुना त मलाई चाहिँ प्रभुराम शर्मा भन्ने चाहिँ तपाईँको चाहिँ सेनापतिले
तपाईँले अदालतमै बोलाउनु भयो, प्रभुराम शर्मालाई आदेश गराउनु भयो, किन आएनन् त?
आउँदैन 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 भने त्यो त अदालतले चाहिँ किन आइनस् भनेर चाहिँ भन्ला नि त। आगामी चाहिँ होइन, म त जान्छु, जस्तो बकपत्र चाहिँ भनेका छन् यिनीहरूले चाहिँ तपाईँको यो अदालतले चाहिँ के गरेको छ भनेदेखि 17 गते भदौ त्यहाँ बोलाउने भनेको छ।
फेरि त्यसका विरुद्ध जानु भएन? हजुर,
आयो भने आए, आएनन् भनेदेखि चाहिँ तपाईँको चाहिँ म त त्यहाँ भन्छु नि त न्यायाधीशलाई, श्रीमान के हो यो, मैले कति दुःख पाउने।
अदालतको अपहेलना भनेर मुद्दा पनि हाल्न पाइन्छ।
अर्को पनि पाइन्छ त्यहाँ के के छ त्यो चाहिँ तपाईँको चाहिँ कानुनी होइन, तपाईँको चाहिँ कानुनका जानकारहरूसँग परामर्श लिन सकिन्छ नि त। र मेरो भनाइ के मात्रै हो भने मैले चाहिँ नागरिकता छैन नि भनिदिया हो, मेरो देशको चाहिँ सेनाको सेनापति हो नि त।
हो,
मैले इन्डियाको चाहिँ सेनाका सेनापतिका विरुद्ध बोलेको छु र चाइनाका चाहिँ तपाईँको चाहिँ सेनाका सेनापतिका विरुद्ध बोलेको छु र त्यो त मेरो नैसर्गिक अधिकार हो। मेरो देशको चाहिँ सेनाको सेनापति, मेरो देशको चाहिँ तपाईँको चाहिँ सेना भनेको मेरुदण्ड हो राष्ट्रको, मुलुकको चाहिँ मेरुदण्डलाई चाहिँ सम्हाल्ने चाहिँ तपाईँको चाहिँ कमान्डर भनेको स्वास्थ्य हिसाबले पनि ऊ चाहिँ सकुशल हुनुपर्छ, उसको चाहिँ नागरिकता चाहिँ सही हुनुपर्छ, उसको चरित्र ठिक हुनुपर्छ, ऊ हरेक कुरोले ऊ क्यापेबल हुनुपर्छ। अनि न चाहिँ सेनापति थिएनन् र 101 चाहिँ महारथी चाहिँ महाभारतको लडाइँमा भीष्मलाई नै किन चाहिँ चुनियो चाहिँ तपाईँको दुर्योधन जस्तो चाहिँ तपाईँको घमण्डीले, अभिमानीले, अहङ्कारीले भनेपछि भीष्म चाहिँ के देवव्रत पनि भनिन्छ नि त, उनी क्यापेबल थिए, यता थिएनन् र पञ्चपाण्डव 101 थिए नि त। तर पनि किन चाहिँ तपाईँको चाहिँ धृष्टद्युम्नलाई नि चाहिँ सेनापति राखियो भन्दाखेरि उता चाहिँ तपाईँको अग्निकुण्डबाट चाहिँ तपाईँको चाहिँ जन्म्याउनु याज भन्ने चाहिँ ऋषिको चाहिँ यज्ञबाट उनले चाहिँ गरे हुन्। त्यो भए हुनाले क्यापेबल हुनुपर्छ। नेताहरू त धन्धुकारी भए भए अनि बाँचे खुचेको मेरो चाहिँ एउटा सेना सङ्गठन छ, मेरो देशको सङ्गठन, मैले त गर्व गर्ने हो नि त मैले त सेनाप्रति त। अनि चार चारवटा नागरिकता त्यो चाहिँ गैर कानुनी काम हो कि होइन? दुई दुईवटा नागरिकता चाहिँ बोक्नु चाहिँ गैर कानुनी काम हो कि होइन? अनि गैर कानुनी काम गर्ने व्यक्ति मेरो चाहिँ देशको सेनाको सेनापति नियुक्ति कसरी हुन्छ? मैले त्यसै चाहिँ यत्र तत्र सर्वत्र सबै चाहिँ ध्वस्त भयो, मैले त्यतिकै भने होइन। अनि तपाईँलाई थाहा छ त्यहाँ कञ्चनपुरमा होइन भारतीय चाहिँ तपाईँ सशस्त्र प्रहरी बल छिरेर गोविन्द गौतमलाई चाहिँ गोली ठोकेरै मारे हो नि,
दोधारा चाँदनी महेन्द्रनगरको
कञ्चनपुर जिल्ला जुन मैले भने नि।
हो।
अनि मोरङमा चाहिँ बिचरा वासुदेव शाहलाई पनि आएर चाहिँ गोली ठोकेर मार्यो होइन। अनि हाम्रा देशका सुरक्षाकर्मीहरू चाहिँ राष्ट्रको वर्दी लाएर देशको चाहिँ तपाईँको चाहिँ जनताको सुरक्षा गर्छु भनेर के केरा हेरेर बसेका थिए रे। अनि यस्ता चाहिँ तपाईँको चाहिँ कपुतहरूलाई चाहिँ मैले सेनापति मानिदिनु पर्ने?
ठिकै छ, संविधानले के भनेको छ भने सेनापति विरुद्ध जथाभावी बोल्न पाइन्न भनेको छ, संविधानका विरुद्ध पनि बोल्न पाइन्न भनेको छ।
जथाभावी मैले बोलेकै छैन। नागरिकता छ भने लिएर आए भइकन प्रभुराम शर्माले किन यो ल्याङल्याङ गरिरहनु पर्यो?
त्यो अदालतले बोलाएको छ, पक्कै पनि आउनुहुन्छ होला।
होइन, म केही गर्नै परेन। उनीले मलाई थुनाएका हुन् के, तपाईँलाई थुनाएको होइन नि, त्यो पीडा तपाईँलाई छैन, मलाई छ। अचारू त म हो नि।
हो,
त्यसो भए हुनाले त मैले त छैन भन्ने हो नि, त छैन भने उनले त त्यो मुद्दा हालेको भने त मसँग छ भनेर हो नि त, त ल्याएर देखाइदियो भइगयो नि त अदालतमा। ल है यो खनालले चाहिँ छैन भन्नु, मैले थुनाएको पनि हो, यी मेरो नागरिकता यहाँ छ है श्रीमान भनेर चाहिँ सम्मानित चाहिँ जिल्ला अदालतमा ल्याएर देखाइदिएदेखि मैले अहिले पनि चाहिँ तपाईँको चाहिँ विनम्रतापूर्वक के अनुरोध गरिरहेको छु भने देखाइदिउँ। जस्तो के भनेको छ साइबर ऐन अन्तर्गत सबैभन्दा म्याक्सिमम चाहिँ कति छ त सजाय? जस्तो यतिदेखि यतिसम्म भनेको छ नि, हुन्छ नि, न्यूनतम यतिदेखि यति, जरिमाना यति वा दुवै भनेको छ नि, त्यो सबैभन्दा म्याक्सिमम र त्यो दुवै मलाई लगाइदिए त भइगयो नि त, नागरिकता चाहियो नि त।
6 महिना। हजुर। ए, प्रभुराम शर्माले अदालतमा आएर दुईटा नागरिकता देखाएको खण्डमा डिल्लीराम खनाल जेल जान तयार।
होइन, उनी दुइटै होइन, दुइटै पर्दैन भने उनले नेपाली त्यति बेला त शाही सेना हो नि, शाही सेनामा उनले चाहिँ जागिर खाँदाखेरि जुन प्रवेश गरेका थिए नि सेनामा, कुन नागरिकता देखाएको थियो त्यो ल्याएर श्रीमान मेरो यो है भनेर देखाइदिए त भइगयो नि।
हजुर, त्यो देखाइदियो भने डिल्लीराम खनाल जेल जान तयार।
अनि म आफै के भन्छु भने तपाईँलाई चाहिँ केही सफाइ माग्नु छ भनेर चाहिँ नि न्यायाधीशले त सोध्छ नि अदालतमा, केही पनि छैन श्रीमान, मैले त न्याय पाइगएँ नि।
हजुर हजुर
यी प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्मा र यिनका चाहिँ सन्धिको पनि भयो देव सुवेदी।
हजुर
अनि नागरिकता टक्क देखाइदिएपछि मैले छैन भनेको थिएँ, मैले त साह्रै ठुलो चाहिँ गल्ती बोलेको छु, अपराधै हो यो त, निर्दोष चाहिँ मेरा चाहिँ देशका चाहिँ सेनाका पूर्व सेनापति, अब पूर्व हो नि त, अब रहेछ।
हजुर।
त्यसो भए हुनाले मलाई म्याक्सिमम् सजाय के कस्तो छ श्रीमान, त्यो मलाई चाहिँ त्यो आदेश चाहिँ पाइहाल्नु त तुरुन्तै हाताहाती, म अहिले भर्खरै कहाँ जानु पर्ने गइहाल्छु, कता पठाउनु पठाइहाल्नुहोस् भन्ने हो नि त।
हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।